एनआईसी एसिया बैंकको चेक कसरी भर्ने हामीले आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ एनआईसी एसियाको चेक भर्न सकिन्छ। र साथीहरु तपाईले चाहिँ यसरी यसलाई चाहिँ ओपन गर्नुहोला चेकलाई। र सर्वप्रथम तपाईले चाहिँ भर्नुपर्ने रहेको छ यहाँ साइडमा तपाईले चाहिँ डेट मिति तपाईले चाहिँ भर्नुपर्ने हुन्छ। र साथीहरु तपाईले यहाँ चाहिँ अब इयरमा तपाईको सालमा तपाईको चाहिँ साल यहाँ चाहिँ दिनुहोला। त्यसै गरी यहाँ चाहिँ महिना भनेको छ, अहिले 10 महिना हो र आज कति गते हो त्यो चाहिँ यहाँ राख्नुहोला। यति गरेपछि अब तपाईले चाहिँ अब यहाँ अब तपाईको यहाँ चाहिँ नाम तपाईले चाहिँ अब इङ्ग्लिसमा पनि राख्न सक्नुहुनेछ, श्री भनेको छ। र तपाईले चाहिँ आफ्नो अब अङ्ग्रेजीमा पनि तपाईले चाहिँ भर्न सक्नु, तपाईले चाहिँ म नेपालीमै सिकाउँछु। यहाँ तपाईले आफ्नो नाम राख्नुहोला, जुन व्यक्तिको चेक हो उहाँको नाम राख्नुहोला यहाँ। र तपाईले चाहिँ अब डकुमेन्टमा जति बेला तपाईले चाहिँ बैंकमा तपाईले चाहिँ खाता खोल्नुभयो र त्यति बेला तपाईको चाहिँ ओरिजिनल नागरिकतामा जुन नाम छ तपाईले चाहिँ त्यही दिनुभएको थियो र त्यही नाम तपाईले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। र त्यसै गरी अब तपाईले चाहिँ रकम, अब रकम तपाईले चाहिँ कति उठाउन चाहनुहुन्छ, मैले यहाँ चाहिँ सपोज 5000 म चाहिँ रिसिभ गर्छु, 5000 यहाँ चाहिँ मात्र। यति गरेपछि अब तपाईको यहाँ चाहिँ अब ब्याङ्कको यहाँ चाहिँ तपाईको चाहिँ अब यहाँ चाहिँ अब एकाउन्ट नम्बर हुन्छ तपाईको, अनि एकाउन्ट होल्डर नाम हुन्छ। मैले चाहिँ यहाँ चाहिँ छोपेको छु। त्यसै गरी अब तपाईले यहाँ चाहिँ साइडमा अब तपाईले चाहिँ अङ्कमा लेख्नुपर्ने हुन्छ 5000, 5000 मैले यहाँ चाहिँ लेखिसकेको छु। अब तपाईले यहाँ चाहिँ अब तपाईले यो भित्रमा तपाईले चाहिँ साइन गर्नुपर्ने छ, सिग्नेचर। तपाईले चाहिँ सिग्नेचर गर्नुहोला, आफ्नो साइन जुन तपाईले चाहिँ ब्याङ्कमा राख्नु भएको छ त्यो एउटा यहाँ र एउटा यहाँ। यदि तपाईले चाहिँ अब थम्ब यो चाहिँ अङ्गुठा लिएर तपाईँ चाहिँ अब दिनुहुन्छ भने तपाईले चाहिँ यहाँ राइट साइड लेफ्ट साइड यहाँ तपाईले चाहिँ यहाँ राख्नुहोला है, यहाँ पनि र यहाँ पनि। र मैले चाहिँ अब सिग्नेचर नै म राख्दैछु। र मैले चाहिँ यहाँ सिग्नेचर यो तलमा जानु भएन सिग्नेचर, यो बक्समा यो बाकसमा यो भित्र तपाईँको चाहिँ सिग्नेचर हुनु पर्यो। र अब यति गरेपछि अब तपाईहरु यता साइडमा आउनुहोला। सबै चेक हामीले चाहिँ यसरी नै भर्ने जुनसुकै बैंकको। अब 5000 भनेको छ भनेपछि अब हजारको नोट कतिवटा लिने, हजारको नोट म अब 5वटा लिन्छु। यदि तपाईँले चाहिँ 500को नोट लिनुपर्ने हुन्छ भने तपाईँले यहाँ चाहिँ अब 10 लेखिदिनु होला 5000 ठाउँमा। त्यसपछि मैले चाहिँ 5वटा मात्रै लिन्छु, 5वटा हजार पुग्छ। र त्यसपछि यहाँ टोटल लेखिदिनु होला तपाईँले 5000। अब यति गरेपछि अब तपाईँले यहाँ चाहिँ इन्डोर्समेन्ट, अब तपाईँले यहाँ चाहिँ आफ्नो फोन नम्बर, तपाईँले जुन फोन नम्बर तपाईँले चाहिँ राख्नु भएको छ त्यो फोन नम्बर तपाईँले यहाँ चाहिँ राख्नुहोला। त्यसपछि तपाईँले फेरि यहाँ तपाईँले चाहिँ दुईवटा सिग्नेचर राख्नुपर्ने हुन्छ, एउटा यहाँ गरिदिए, एउटा यहाँ। र जो अब अङ्गुठा अब स्ट्याम्प लगाउनुहुन्छ यसरी उहाँले चाहिँ दुईवटा लगाउनु होला, राइट साइड र लेफ्ट साइड, दायाँ बायाँ राख्नुहोला। यति गरेपछि साथीहरू हामीले चाहिँ आफ्नो चेक कम्प्लिट भइसकेको छ र हामीले चाहिँ बुझाउँदाखेरि हामीलाई चाहिँ अब 5000 चाहेको छ भने 5000 उताबाट दिन्छ। हामीले चाहिँ चेक यसरी नै भर्न सकिन्छ जुनसुकै बैंकको।